मेरो औठी सुन हैन पितला, कहाँ गएर होला मन शीतला। मेरो भन्नु तिमी हौ सारा जगतमा, दिलमा तिमी तिमी नै, आँखामा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा। सुन हैन पितला, कहाँ गएर होला मन शीतला। मेरो भन्नु तिमी हौ सारा जगतमा, दिलमा तिमी तिमी नै, आँखामा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा। कस्तो लाग्यो त साथीहरू? खासै राम्रो चाहिँ गाउन आउँदैन हो साथीहरू मलाई चाहिँ होइन। त्यही पनि पहिला त कति धेरै गीतहरू गुनगुनाउँथेँ, कति धेरै गीतहरू गुनगुनाउँथेँ होइन। एक वर्ष जति भयो साथीहरू मैले चाहिँ गीतहरू नगुनगुनाएको होइन। पहिला त कति धेरै गीतहरू गुनगुनाउँथेँ, कति धेरै गीतहरू गुनगुनाउँथेँ होइन। सोच्यो भने चाहिँ आफूले आफूले अचम्म लाग्छ कि अहिलेको पहिलाको त्यो रहर चाहिँ अहिले कता गयो होला भनेर। म गीतै गाउँछु भनेर काठमाडौँसम्म पनि पुगेँ। सुरुको एक वर्षसम्म म दाइसँग बसेँ है। अनि एक वर्षपछि चाहिँ मैले क्लासहरू जोइन गरेँ, सङ्गीत क्लास। अनि सङ्गीत क्लास जोइन गरेको केही दिनमै मैले लोकदोहोरी के अरे दोहोरी साँझमा पनि काम गरेँ मैले। त्यतिखेर कोरोनाको समय थियो साथीहरू। कोरोनाको समयमा एकदमै लकडाउन परिसक्यो होइन। एक महिनापछि क्लास गएको, दोहोरी साँझमा काम गरेको एक महिनापछि लकडाउन पर्यो। लास्ट यति तनाव भयो, यति तनाव भयो मलाई चाहिँ होइन। ठिकै भइरहेको थियो। दोहोरीबाट 8000 स्यालेरी थियो। अनि 300-400, 400-500, कहिले 1000 भइदिने, कहिले 200 300, खाली त कहिले हुन्थेन दोहोरी साँझमा होइन। टिप्स आउँथ्यो होइन, बाँडेर लग्थ्यौँ हामी। कति हाम्रो टिम चाहिँ 10 जनाको टोली थियो होइन, दोहोरी साँझमा काम गर्ने, सँगै मिलेर काम गर्थ्यौँ। टिप्स आएको पनि बाँडी चुँडी लिन्थ्यौँ होइन। कति रमाइलो आनन्द थियो। ठ्याक्कै कोरोनाको समयमा लकडाउन परेर डामाडोल, सब डामाडोल भयो क्या मेरो चाहिँ। अनि अब खुल्छ, अब खुल्छ लकडाउन, अब खुल्छ भन्दा भन्दै होइन एकदम यति लम्बियो, यति लम्बियो के भन्ने। अनि त्यहाँ चाहिँ मैले बस्न सकेन होइन। तपाईँहरूलाई कसैलाई थाहा नै छ होला होइन, अब काठमाडौँ जस्तो ठाउँमा बस्न खान कति अप्ठ्यारो हुन्छ, कति गाह्रो हुन्छ काठमाडौँ जस्तो सहरमा चल्नलाई भन्ने तपाईँहरू कसै कसैलाई थाहा नै छ होला होइन। त्यस्तै भइदियो, एकदमै डामाडोल भएर चाहिँ फेरि म 2 महिना लकडाउन परेको 2-2.5 महिनापछि चाहिँ म घर आएँ होइन। अनि घर आइसकेपछि कहिले कहिले घरमा पनि गुनगुनाउँथेँ होइन। सारे ग म भनेर चाहिँ म सरगमहरू प्र्याक्टिस गर्थेँ होइन। बाटोमा हिँड्नेहरू, छर छिमेकीहरू, ए यो मान्छे के भन्दैछ, यो मान्छे बौला भइसक्यो, पागल भइसक्यो होइन भन्थे क्या। मसँग हार्मोनियम पनि थिएन, फोनमा ए एउटा हार्मोनियम भनेर चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेँ। त्यहाँदेखि चाहिँ मजाले बजाउने, सरगम हान्दिनँ क्या, एकदमै ठुलो स्वरले। अनि यो मान्छे त पागल भइसक्यो, के गाउँदैछ के हो या, त्यो सरगम बिटहरू हान्ने क्या घरमा आएर। अनि घरका मेरा छिमेकीहरू चाहिँ बाटोमा हिँड्दा अब वल्लो पल्लोका घरका मान्छेहरू चाहिँ के सारे गम भनेको छ, यो मान्छे कतै पागल त हुन आँटेन कि भनेर भन्थे क्या मान्छेहरू। अब त्यही त हो नि गाउँमा अब कसै कसैले बुझ्दैन साथीहरू, अब सबै उस्तै हुन्छन् पनि भन्ने हुँदैन, कोही कोहीहरू बुझ्नुहुन्छ, कोही कतिकै पटक्कै पनि नबुझ्ने हुन्छन् क्या गाउँमा, त्यस्तो छ क्या। त्यही भएर चाहिँ अलिअलि आफूलाई पनि लाज लाग्न थाल्यो, अब मान्छेहरू गिजाउन थाल्यो होइन। अब दोकानमा जाँदा सारे गम भनेर जिस्काउँथे, अब कहीँ जाँदा सारे गम भनेर जिस्काउँथे क्या, अब यताउता हिँडडुल गर्दा चाहिँ। त्यही भएर लोभ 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 हुँदै होइन आफूले प्र्याक्टिस पनि कमी गरेँ, खासै गर्न पनि मन नलाग्ने।
त्यस्तै भयो मेरो कहानी चाहिँ। त्यहाँबाट छुट्यो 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 छुट्यो, पछि जान्छु भन्दा भन्दै ठ्याक्कै बिहे भयो। बिहे भइसकेपछि त्यहाँबाट छुट्यो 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 गर्दा गर्दै एक वर्षपछि त ठ्याप्पै रहेर आज बल्ल गुनगुनाएको त्यही हो। तर कति रहर लाग्ने, कति रहर लाग्ने होइन। एक एकचोटि आउँदो रहेछ क्या सबैको, कसैको केमा नसा लाग्छ, कसैको केमा नसा लाग्छ। मेरो चाहिँ सङ्गीतमा नसा लागेको थियो, एकदमै सङ्गीतको भूत चढाएको थियो क्या मलाई चाहिँ। तर अहिले सोच्यो भने चाहिँ त्यो कता गयो होला त्यतिखेरको रहर, त्यतिखेरको रमाइलो कता गयो होला भनेर सोच्छु कि अहिले चाहिँ म। त्यो ल साथीहरू, कस्तो लाग्यो भिडियो आजको, जस्ताको तस्तै प्रतिक्रिया दिनु भने पक्कै पनि नभुल्नु ल है ल।